सुमेरु टुर्स एन्ड ट्राभलको फाइलै छ मसँग। म अध्ययन एकदम एकदम मैले अध्ययन गर्दैछु।
तपाईसँग छ डिपिजीको है, यो त रेकर्डमा बस्छ है माननीयज्यू, रेकर्ड भइरहेछ, मिडियामा बोल्दै हुनुहुन्छ।
एकदम म एकदम गर्व एकदम शानका साथ भन्छु, म उहाँको सबै छ, उहाँको कुन कुन काण्ड छ सबै लिखित छ त्यसमा, मैले कलेक्सन गरिसकेको छु र मैले त्यसको समरी बनाउँदैछु। म एक दिन हाउसमा पनि बोल्छु।
रह्यो घेराबन्दी र प्रतिस्रोतका कुराहरू। 84मा सत्ता फुत्किँदैछ भन्ने भेउ पाएकाहरूले रच्ने षड्यन्त्रहरू अनेक अनेक
मुद्दा हाल्ने चाहिँ सरकारले तयारी गरेका कुरा आएका छन्। कङ्ग्रेसका माननीय नगिना यादवले भन्नुभयो हामीसँग प्रमाण छ, सुमेरु ट्राभल्स भनेर हामीले प्रमाण पनि छ भनेर भनिसक्नुभयो। भनेपछि तपाईँहरूलाई
आवाज रोकिँदैन, बोल्छौँ, लथालिङ्ग छ, लथालिङ्ग। आज भन्नुहोस् न, भुटानी शरणार्थीको फाइल के भइरहेछ त नि? आज भन्नुहोस् त, गिरिबन्धु गिरिबन्धु भन्ने द्वय महामन्त्रीहरू कहाँ छन् त नि? लगायतका वाइट बडीका कुराहरू कहाँ छन् त नि? सर्वोच्चमा यो बीचका यति धेरै काण्डहरूको अनुसन्धान प्रक्रिया कस्तो छ त नि? त्यहाँ मैले कुलमानजीको लेखको कार्य सम्पादन, कुलमानजीको क्षमता, कुलमानजीले गर्न खोजेका काम, त्यो बगौदा उठाउन गरेको प्रयत्नको विषयमा बोल्दाखेरि मेरो समय हुँदाहुँदै माइक काटिएको सदन त्यही होइन, किन अनेक आउन सक्छन्।
प्रमाण छ भन्नुभएको छ नगिनाजीले।
त्यो अब कस्तो हुन्छ भने मैले
त्यही त, तपाईँहरू गृहमन्त्रीको भिजिट भिसामा चाहिँ राजीनामा माग्दै यो नौटङ्की समिति भयो भनेर सदनमा आन्दोलन गरिरहनु भएको छ।
आफ्नो असक्षमता लुकाउनको लागि, नागरिकलाई भ्रमित बनाउनको लागि र भ्रमित बनाउन नसकिए पछाडि चाहिँ अनि कानुनी डन्डाको कानुनको एउटा चाहिँ तल भुइँमा देखाएर चाहिँ अनि बत्ती गयो भन्न नपाउने र समातेर लैजान्छु भन्ने खालको भएकाहरूलाई केही यो छैन। यो पनि त ल, यसलाई पनि त।
मानजी यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
मानज्यू, आज तपाईँहरू भैरवा जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ?
बाहिर जाउँ। हाम्रो हस्ताक्षर अभियान छ, त्यो अभियानलाई लिएर पनि जाँदैछौँ एक। दोस्रो, हाम्रो भोलि संसदीय दलको बैठक नै रूपन्देही गर्ने योजना, पूर्व योजना अनुसार संसदीय दलको बैठकका लागि रूपन्देही जाँदैछौँ।
किन यहाँ साँगुरो भयो कि क्या माननीयजीहरूलाई यहाँ सिंहदरबारभित्र चाहिँ?
साँगुरो भए भन्दा पनि पार्टी सभापति आज यो राजनीतिक प्रतिशोधको चपेटामा परेर त्यहीँ हुनुहुन्छ र फेरि त्यहाँका साथीहरूको अपेक्षा राख्नुभयो कि पार्टी सङ्गठनका त्यहाँका साथीहरूले एउटा अभ्यास गरौँ न, कहिलेकाहीँ
भनेको रविजीले बोलाउनु भएको कि तपाईँहरू आफै जान लाग्दै हुनुहुन्छ?
त्यहाँ पार्टी सङ्गठनको पनि र हामी आफै पनि जान लाग्यो र हामीले पहिल्यैदेखिको थियो यो दलको बैठक चाहिँ बाहिर जिल्लामा पनि गर्ने प्र्याक्टिस गरौँ न, अलि पहिला पोखरा गरौँ भन्ने थियो, त्यो थियो। हेरौँ न यो नयाँ अभ्यास दलको बैठक काठमाडौँ बाहिर गर्न हुन्छ कि हुँदैन र हुन्छ नि जति नै।
अब नि माननीयज्यू, जस्तो तपाईँहरू अहिले यो सिग्नेचर क्याम्पेनबाट निकै नै हौसिनु भएको छ, किनभने एकपछि अर्को सङ्ख्या बढ्दैछ होइन, 30-32 लाख त अहिले पुगिसक्यो अरे, 27.5 लाख त अस्ति 2-3-4 दिन अगाडि नै यो अपडेट आएको थियो। तपाईँहरू एकातिर हौसिँदै हुनुहुन्छ, तर तपाईँहरूकै टिमका साथी भनौँ जस्तो उपसभापति डिपी अर्यालको विरुद्ध मुद्दा हाल्ने चाहिँ सरकारले तयारी गरेका कुरा आएका छन्। कङ्ग्रेसका माननीय नगिना यादवले भन्नुभयो हामीसँग प्रमाण छ, सुमेरु ट्राभल्स भनेर हामीले प्रमाण पनि छ भनेर भनिसक्नुभयो। भनेपछि तपाईँहरूलाई फेरि एकपछि
मत 12 लाख, करिब 12 लाख मत हो, तर हस्ताक्षर अभियानमा आजको दिनसम्म आइपुग्दा लगभग 30 लाख वरिपरि हामी हस्ताक्षर नै सङ्कलन गरेका छौँ। दल स्थापना भएको छोटो समयमा जसरी 12 लाखमा मत प्राप्त भयो र यो यही 3 वर्षको बिचमा हामीले सदनमा गरेको गतिविधि, हामीले उठाएका मुद्दा, यी विषयमा आम जनसरकारको चासो कतिको रहेछ र लोकप्रियता कस्तो रहेछ भन्ने चिज हस्ताक्षरले प्रमाणित गरेको छ। अर्को विषय पनि छानबिन समितिको पेज नम्बर 449 मैले धेरै ठाउँमा दोहोऱ्याइरहेको छु। यो आम नागरिकले जनस्तरमा चाहिँ त्यो पढ्नु भएको रहेछ कि पढ्नु भएको रहेछ, किन भन्दा त्यो 449 पेजमा बकाइदा क्लियर के लेखिएको छ, रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन भनेर त लेखिएको छ। भन्दा त्यो पेज नम्बरको बारेमा, त्यो छानबिन समितिको त्यो पेज नम्बरको बारेमा आम नागरिकलाई जानकारी रहेछ। प्रतिस्रोत हो हामीले भन्दै गर्दा प्रतिपक्षमा हामी बसेको आधारमा हामीले सरकारको गतिविधिलाई खबरदारी गर्दै गर्दा ती खबरदारीहरू सृजनात्मक रचन कि रहन्छन् भन्ने एउटा मानक पनि यो हस्ताक्षरले बनाएको छ। हामी उत्साहित छौँ। रह्यो घेराबन्दी र प्रतिस्रोतका कुराहरू। 84मा सत्ता फुत्किँदैछ भन्ने भेउ पाएकाहरूले रच्ने षड्यन्त्रहरू अनेक अनेक आगामी दिन अनेक आउन सक्छन्।
प्रमाण छ भन्नुभएको छ नगिनाजीले।
त्यो अब कस्तो हुन्छ भने मैले कसैको मान मर्दन गर्न नि चाहन्न, कसैलाई व्यक्तिगत आक्षेप लाउन नि चाहन्न। राजनीतिमा व्यक्ति केन्द्रित रहेर राजनीति गर्ने संस्कार यो 35 वर्षमा छ। व्यक्ति केन्द्रित राजनीति, मुद्दा केन्द्रित कहिले पनि होइन। त्यो व्यक्ति केन्द्रित राजनीति गर्ने शैलीको निरन्तरता उहाँले दिनुभयो हो। उहाँले त्यो लिगेसीबाट बाहिर निक्लिनै सक्नु भएको छैन। एउटा चिज यसलाई स्पष्ट गरी बुझ्न हामीले के पर्छ भने व्यवसाय गरेर यो देशमा राजनीति गर्नलाई हुँदैन भन्न खोज्या हो, होइन? व्यवसाय हो उहाँको, त्यो ट्राभल हो, व्यवसाय हो। बाँकी रह्यो भिजिट भिसामा गयो भनेको ट्राभल एजेन्सीबाट भिजिट भिसामै जान्छ मान्छे, बुझ्नु भएन? मात्रै कुरा के हो, त्यो ट्राभल एजेन्सीबाट भिजिट भिसामा पठाएर जब गराइदिन्छु, जागिर लगाइदिन्छु अथवा के गर्छु भन्ने चिज रह्यो कि रहेन होला नि त। ट्राभल एजेन्सीले गर्ने काम नै त्यही हो। अहिले के छ, मुद्दा एकातिरको छ, त्यो मुद्दालाई अतिरञ्जित पार्नको लागि आज लाखौँ मान्छेहरू यसरी लुटिया छन्।
त्यही त, तपाईँहरू गृहमन्त्रीको भिजिट भिसामा चाहिँ राजीनामा माग्दै यो नौटङ्की समिति भयो भनेर सदनमा आन्दोलन गरिरहनु भएको छ। फेरि सत्तारूढ दलले चाहिँ गृहमन्त्रीको राजीनामा पनि नदिने र उल्टै भिजिट भिसाको विषयमा चाहिँ तपाईँहरूका उपसभापतिलाई नै जोड्दै।
अतिरञ्जना गर्नलाई अतिरञ्जना गरिया छ, अतिरञ्जित पार्न खोजिया छ। तर यो मुद्दा हामीले जसरी बोकिराखेका छौँ, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, सङ्ख्याको अभाव रह्यो यसपल्ट, सङ्ख्या पुगेन। यी मात्रै मुद्दा होइनन्, हाम्रो पार्टी सभापतिले छानबिनका लागि तयार बनाइएका फाइलहरू आज भन्नुहोस् न, भुटानी शरणार्थीको फाइल के भइरहेछ त नि? आज भन्नुहोस् त, गिरिबन्धु गिरिबन्धु भन्ने द्वय महामन्त्रीहरू कहाँ छन् त नि? लगायतका वाइट बडीका कुराहरू कहाँ छन् त नि? सर्वोच्चमा यो बीचका यति धेरै काण्डहरूको अनुसन्धान प्रक्रिया कस्तो छ त नि? यो कस्तो भने मैले अस्ति एक दिन एउटा स्टेटमेन्ट बोलेको थिएँ कि दुईटा चिज हो, अब क्लियर कुरो आम नागरिकले बुझ्नुपर्ने दुईटा कुरा कि यही अहिलेको जुन पद्धति, मैले व्यवस्था भनिनँ, त्यो व्यवस्थाभित्रको यो पद्धति, राजनीति अहिलेको चरित्र, राजनीति संस्कार, अहिलेको सिस्टम, अहिलेको संसदभित्रको गतिविधि, अहिलेको सरकार सञ्चालनको यो स्थिति, यो 35 वर्षमा जे जे भएको छ यो एकदम ठिक भन्न पर्यो कि हाम्रो सटर हामी लगाइहाल्छौँ नि, कसैले लगाइदिनै पर्दैन, यो ठिक भन्नु पर्यो। यो रामराज्य हो है, यहाँ गजब छ, यो अमरापुरी रामराज्य हो यहाँ, त्यो भन्नु पर्यो। यो देशमा भ्रष्टाचार भएकै छैन, कहाँ भएको छ भ्रष्टाचार, यो भन्नु पर्यो। जनजीविकाको सन्दर्भमा, किसानका सन्दर्भमा, भूमिहीनका सन्दर्भमा, दलित उत्पीडनका सन्दर्भमा गजब छ यहाँ, कि त्यो भन्नु पर्यो। युवाको लागि त अवसरै अवसर छ नि यहाँ। तलब अस्ति कता देखिरहेको थिएँ, हेर्नुहोस् त, न्यूनतम पारिश्रमिक तोक्दाखेरि 15,000 17,000लाई 19,000 बनाइआएको अरे। आज 19,000 रुपियाँ सरकारले तोकेको न्यूनतम ज्याला हो त्यो, होइन? त्यो ठिक छ भन्नु पर्यो। आज भन्नुहोस्, एउटा प्रहरी जवान काठमाडौँमा सर्व भएर आयो र उसको परिवार लिएर, दुईवटा परिवार लिएर आएर बच्चा पढाएर बाँच्न सक्छ काठमाडौँमा? केले? त्यो आर्थिक स्थिति अहिलेको देशको अहिलेको आर्थिक स्थिति ठिक छ भन्नु पर्यो। सबै ठिक छ भने त हामी चाहिँदै चाहिएन नि। हाम्रो सटर 84मा बन्द गरिदिने, बस हामी आफ्नो आफ्नो क्षेत्रबाट आएका छौँ, त्यही क्षेत्रमा फर्किन्छौँ, हामी हाम्रो काम गर्छौँ। यसलाई ग्ल्यामर बनाएर यो पदलाई ए के बनाएर भुइँमा छौँ, हेर्नुहोस् त, दौडधुप देश दौडामा निक्लेका छौँ, नयाँ पार्टी छ, सङ्गठन निर्माणको अभियानमा दौडेका छौँ, सदन छोडेकै छैन, मुद्दा छोडेकै छैन। यो बिचमा राजनीति प्रतिस्रोत भएका चिजहरू विषयमा, ती विषयमा कहिले सडकमा आन्दोलनमा छौँ, गरिराखेका छौँ, प्रयत्न गरेका छौँ। 21 सिट हो जम्मा, यो 21 सिटकोले गर्न सक्ने जति त गरिराखेका छौँ। यो गर्दा पनि यिनीहरूले भने जस्तो, यिनीहरूले भाष्य त अनेक निर्माण गर्न खोज्दैछन् नि, यो भने जस्तो लाग्छ आम नागरिकलाई भने हाम्रो सटर सर्लक्क 84मा बन्द गरिदिने, म उतै सेयर बजारतिर फर्किहाल्छु, मनिष आफ्नो छँदैछ कामधन्दा, स्वर्णिम दाई पढे लेखेको मान्छे चाहिन्छ राजनीतिमा भनिरहँदाखेरि आज लाखौँ लाख महिनाको बुझ्नुहुन्थ्यो होला नि त विश्व ब्याङ्कबाट, डलरमा त्यो पनि। दाई त्यतै फर्किनुहुन्छ, सोनाजी त्यही गर्नुहुन्छ, सोभिताजी वकालतमा जानुहुन्छ, टाटोतोसीमा फेरि सर्जन अपरेसन गर्न थाल्नुहुन्छ। केही त्यो यो चिजले राष्ट्रिय स्वतन्त्र जुन अभियान छ त्यो अभियानप्रतिको प्रहार यिनीहरूले जसरी गरेका छन् त्यो प्रहार गरेको अनुसारको कृपया धारणा नबनाउनुहोस्, हुँदैन, यो अभियान तुइन्छ। यदि त्यही अनुसारको धारणा बनाउने हो भने केही पनि छैन। हामी पदीय वैभव, यो गरिमा, यो पदलाई, यो पदबाट अरू केही थप आर्जित गर्नलाई, यो पदलाई चाहिँ अहङ्कारको रूपमा प्रस्तुत गर्नलाई, यो पदको लागि चाहिँ त्यो एउटा सामाजिक प्रतिष्ठामा रूपान्तरण गरेर त्यो प्रतिष्ठा मार्फत आफ्ना पाएक पर्ने फाइदाका लागि लागेकै होइन राजनीतिमा। गडबडी छ, हामीले देखाएको गडबडी सबैले देख्न पर्यो, हामीले देखाएको गडबडी सबैले देख्न पर्यो भनेको मतलब जबरजस्ती तथ्य प्रमाण नभइकन होइन, होइन ठिक छ भने त ठिक छ हजुर, के गर्नु त, ठिक छ, देश राम्रो चलेको छ। देश आज हिजो मात्रै बेरुजु हामी सार्वजनिक लेखा समितिमा बसेका थियौँ। सार्वजनिक लेखा समितिमा 7 अर्ब 7 खर्ब 33 अर्बको बेरुजु छ, 7 खर्ब 33 अर्ब 18 अर्बको बजेटमा। यसलाई ठिक छ भनौँ, यसलाई ठिक छ भनौँ, अनि के ठिक छ भनौँ न त।
त्यसलाई स्वीकार्नु पर्यो।
के अरे अख्तियारमा यो वर्ष कति हो, 38,000 चान्चुन उजुरी छ। स्थानीय तहको भ्रष्टाचारको कस्तो छ? दलीयकरणले तल जरासम्म सञ्चालक समिति बनाउँदाखेरि स्कुल सञ्चालक समिति, खानेपानी सञ्चालक समिति, वन उपभोक्ता समिति, यो सबैमा कसरी कब्जामा जमाइएको छ? युनिभर्सिटीको हालत के छ? तपाईँलाई अर्को रोचक कुरा, 43 अरब रुपियाँ त त्रिभुवन विश्वविद्यालयको बेरुजु रहेछ। 43 अरब त्रिभुवन विश्वविद्यालयको बेरुजु सर, यसलाई ठिक छ भनौँ होइन भने 21 सिट र हामीले गरेको बाचा र नागरिकको अपेक्षा अनुसारको सुशासनको लागि भ्रष्टाचार विरुद्धको हाम्रो आवाज रोकिँदैन, बोल्छौँ। यिनीहरूले हाम्रा लागि हाम्रा विरुद्धमा तयार बनाएको भाष्यहरू, ती भाष्यहरूमा प्ले भएर माइन्ड डाइभर्ट भएर धारणाहरू परिवर्तन आम नागरिकले गर्नुहुन्छ भने यो अभियान रोकिन्छ, ठ्याक्कै रोकिन्छ। युवा राजनीतिमा आकर्षित हुन नि सक्दैन, आउन नि सक्दैन, यो अभियान रोकिन्छ। खोज्या यही हो, म त तल सबैलाई भुइँमा खोजेँ, यही हो। 3 वर्षमा 2 वर्ष बाँकी छ हजुर। यो 3 वर्षमा हामीले त्यागेका चिजहरू, हामीले गरेको कन्ट्रिब्युटहरू, हामीले भन्नुहोस् त, नयाँ दल छ, सङ्गठन बनाउनको लागि दौडेको यो मेहनतहरू, खटेको 20 घन्टा सदनमा, मैले अस्ति पनि कता बोलेको थिएँ सदनमा, अस्तिको हेर्नुहोस् त त्यो लेखा पढ्नलाई, लेखेको पढ्नलाई
गाह्रो अमृता अग्रहरीजीलाई
हेर्नुहोस् त, तपाईँहरूले कहिले इन्टरभ्यू लिनुभएको
त चन्दा, डाक्टर चन्दाले पनि भूमिका निर्वाह गर्नुभएको थियो सभामुखको, फरक छ।
होइन? भूमिका हेर्नुभयो भने त्यो दुईवटा भिडियोको क्लिप फरक छ। समानुपातिक भन्ने बित्तिकै त्यो एउटा जुन खालको हिजोको त्यो शैली त हाम्रो पार्टीमा त छैन। क्षमतावान क्षमतामा उहाँ डाक्टर चन्दा प्रोफेसर हो, उहाँको प्रस्तुतिकरण सदनमा उहाँले लिएर आउने तथ्य तथ्याङ्कहरू गजब छैन। अनि यो चिजलाई नजरअन्दाज आम नागरिकले गरेका छैनन्, मात्रै कसले गरिरहेछन्? केन्द्रबाट त्यो भाष्य, जबरजस्ती भाष्य, यिनीहरू नि हामी जस्तै हो है भन्ने भाष्य निर्माणको लागि मजाको एउटा होमवर्क थालिएको छ। त्यसमा चाहिँ कार्यकर्ताले एकदमै लपेटेर लपेटेर लागिराखेका छन् हाम्रा विरुद्धमा। किन किन किनभने 20 वर्ष झोला बोकेको थियो, अर्को पटक वडा अध्यक्षको टिकट पाइन्छ कि भन्ने आशा छ। देशभरि 37,000 जनप्रतिनिधि चाहिन्छ, त्यो वडा अध्यक्षको टिकट पाइन्छ कि भन्दाखेरि वडा सदस्य बन्न पाइन्छ कि मेयर बन्न पाइन्छ, यो एउटा पाटो र अर्को के छ, अर्कोपल्ट चाहिँ त्यो वनको उपभोक्ता समितिको अध्यक्ष बनाउँछु है भनेको छ। देशभरि लाखौँ सङ्घ संस्था छन्, यिनीहरूको जनवर्गीय सङ्गठन छ, यिनीहरूको यही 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 यसैमा बाँधेर राखेका नि त। अर्कोपल्ट कुन एउटा जनवर्गीय सङ्गठनको अध्यक्ष पदाधिकारी बनाउँछु भनेका छन्, लाइनमा छु, लाखौँ सङ्घ संस्था त्यो भयो। अनि त्यो आधारमा अहिले यो 35 वर्ष चलाइएको यो वितण्डा, राज्य ढुकुटी दोहनको यो वितण्डा चाहिँ होइन, देश ठिकठाक चलेको छ, नयाँ चाहिँदैन, नयाँ आउनु हुँदैन राजनीतिमा भन्नुहुन्छ भने हाम्रो ढोका लगाइदिए हुन्छ, 84मा सर्लक्क ढोका लगाइदिए हुन्छ, सटर लगाइदिए हुन्छ।
जस्तो मानवज्यू, अब तपाईँलाई चितवनका जनताहरूले मत दिए, तपाईँले विजय प्राप्त गर्नुभयो, प्रत्यक्ष निर्वाचित माननीय सांसद हुनुहुन्छ तपाईँ। मैले धेरै भेग कुरा गरिनँ अहिले, यो विशेष गरी विद्युतको कुरो। अहिले विद्युत चाहिँ किन चितवनमा समस्या भयो?
अब चितवनमा मात्रै होइन, वितरण प्रणालीमा देशैभरि लथालिङ्ग छ, लथालिङ्ग वितरण प्रणाली। सुन्नुहोस् है, त्यही सदन हो, बक्यौता रकम उठाउने विषयमा 23 अर्ब पैसा कहिले 16 अर्ब भनेको छ, कहिले के भनेको छ, त्यो बक्यौता उठाउन पर्दैनसम्म भनियो।
डेडिकेटेड र ट्रङ्क लाइनको कुरा होइन।
त्यहाँ मैले कुलमानजीको लेखको कार्य सम्पादन, कुलमानजीको क्षमता, कुलमानजीले गर्न खोजेका काम, त्यो बक्यौता उठाउन गरेको प्रयत्नको विषयमा बोल्दाखेरि मेरो समय हुँदाहुँदै माइक काटिएको सदन त्यही होइन। आम नागरिकले होइन है कुलमानलाई यसरी हटाउनु हुँदैन, यो कहीँ न कहीँ भोलि बिजुलीको समस्या देशमा पर्छ, लोड सेडिङका समस्याहरू आउन सक्छन्, यी चिजको दबाब जबरजस्त नागरिक स्तरले दिएको थिएन र तर के गर्यो सरकारले? हटाइ छाड्यो। अनौठो रहस्यमय कुरा, उहाँ हट्ने बित्तिकै अहिले के अरे बिजुली गयो भन्न पाइँदैन, समातेर लैजान्छ क्यारे, होइन क्यारे, भन्न पाइँदैन नि त अहिले त। यो संसारमा यहाँभन्दाको अर्को। अनि के चिज त्यस्तो भयो आज यो वितरण प्रणालीको यो भद्रगोल चितवनको सन्दर्भमा बेलुकाको लागि तालिकै आयो पश्चिम चितवनमा। पूर्व चितवनमा मेरोमा त झन् त्यो हर्दी सब स्टेसनको समस्या छ, त्यसले गर्दा सौराको लगभग व्यवसाय चौपट्ट भइसकेको छ।
ए, यहाँको व्यापार व्यवसाय पनि चौपट्ट छ।
गर्मीको कसरी हुँदैन, तपाईँको चितवन गर्मी छ, पर्यटकीय क्षेत्रमा एसी चल्दैन, कसरी बस्छन् यो गर्मीमा?
अनि कसरी बस्छ?
एक, दुई, पूर्व चितवनमा भएका कल कारखानाहरू, कतिपय कल कारखाना त्यो मेटल्स धातु पगाल्ने कल कारखाना छन्, बत्ती गयो अब त्यो भट्टी तात्नलाई फेरि कति बेर लाग्छ, एक दिनमा 50औँचोटि चाहिँ बत्ती गइराखेको छ।
टाइम लाग्छ।
अनि आफ्नो असक्षमता लुकाउनको लागि, नागरिकलाई भ्रमित बनाउनको लागि र भ्रमित बनाउन नसकिए पछाडि चाहिँ अनि कानुनी डन्डाको कानुनको एउटा चाहिँ तल भुइँमा देखाएर चाहिँ अनि बत्ती गयो भन्न नपाउने र समातेर लैजान्छु भन्ने खालको भएकाहरूलाई केही यो छैन। यो पनि त ल, यसलाई पनि त हामीले कुलमानजीको पक्षमा बोले बोलै गर्दाखेरि कतिपय सन्दर्भमा देवत्वकरण गरियो, यो खालको भयो नि त, आयो नि त।
त्यस्तो कुरा पनि आयो।
उहाँलाई गरे हो, उहाँको कार्य सम्पादनलाई गरे हो, उहाँको क्षमतालाई गरे हो, विद्युत प्राधिकरणमा उहाँले खेल्नु भएको भूमिकालाई गरे हो नि सपोर्ट। यो भएर यो दलीयकरणको एउटा चक्रव्यूहमा प्राधिकरण पनि फस्यो। त्यो फसेको प्राधिकरण, चक्रव्यूहमा फसेको प्राधिकरणको कार्य सम्पादन फितलोका कारणले गर्दा वितरण प्रणालीमा देशैभरि समस्या छ।
अब यो चितवनको समस्यालाई समाधान गर्न तपाईँ एउटा माननीय हुनुहुन्छ, केही पहल गर्नु भएको छ कि?
मैले आफ्नो तर्फबाट पहल गरेको छु। सबभन्दा पहिला हर्दी सब स्टेसनको त्यहाँको त्यो सब स्टेसनबाट लैजाने हाम्रो क्षेत्रमा आउनलाई चाहिँ 12 किलोमिटरको त्यो सब स्टेसनबाट लिएर आएर 3300 केबी जोड्न सकिएको छैन। त्यहाँ अघिल्लो चुनावमा भोट माग्नको लागि त्यहाँका नागरिकलाई अनइथिकल रूपमा प्ले गरेर पोल गार्ड नै दिएन, पोल गार्ड दिएन, त्यहाँसम्म गरिएको छ। त्यहाँ केही काम गर्दैछौँ। अब माथिदेखिको हो वितरण प्रणालीमा समस्या, यसका लागि पनि मैले आवाजहरू उठाइरहेको छु।
हुन्छ माननीयज्यू, यहाँले समय दिनुभयो, छोटो मिठो कुराकानी भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद। धन्यवाद हजुर, हस्, thank you.
नमस्कार।